एभ्रिवान, नमस्ते, सेवा सबैजनालाई फेरि पनि स्वागत छ मेरो नयाँ भ्लगमा। So new day new vlog. अनि के भने मेरो चाहिँ यो चिसो लागेर भोइस कस्तो सुनिरहेछ। अनि आज चाहिँ हामी बसेको गाउँभन्दा म चाहिँ फेरि हिजो पनि भ्लग बनाएको छैन मैले आउँदाखेरि। म चाहिँ हिजो आएको पाङखाङ, अनि आज चाहिँ हामी पाङखाङबाट पारी गाउँ जान आँटेको। हेलो हाई, हामी कहाँ जान आँटेको रे?
हेलो हेलो नमस्ते। हामी चाहिँ के अरे खम्बुखा जान आँटेको, पाङखाङबाट खम्बुखा जान आँटेको।
कहाँबाट? हामी चाहिँ हाम्रो चाहिँ खासमा त्यहाँ सुट चाहिँ छैन, तर दिनभरि अब सरहरू जानुभएपछि हाम्रो यहाँ पनि काम हुँदैन नि त, त्यही भएर हामी चाहिँ उता डुल्नको लागि हिँडेको नि। ओके जाउँ। पानी नै पानी हौ, पानी नै पानी सबै।
पानी पानी हो। त्यही भएर पाङखाङ भनेको नि। पानी पाङ भनेको पानी, यो पाङखाङ।
यस्तो बाटो जाँदैछौँ है हामी चाहिँ। यही रोडमा गाडी चल्छ हौ, यताको मान्छेहरू के साह्रो अजिर हौ। आमामामा,
अच्छा, रोड पढाइ
हामी तिनजना चाहिँ यहाँ पछाडि छौँ।
मर्निङमा झन् कस्तो हुन्छ।
हेलो सर, सुमित सर, नमस्ते, सेवा
यस, नमस्ते, सेवा तासीले।
चाहिँ लिएर आयो भने तपाईँ ट्याक्सी धेरै नभन्नु है, सेवा भन्नु।
या
अनि हामी चाहिँ अघि भनिसक्यौँ हामी
आज हामी जङ्गल टुर गर्दैछौँ। जङ्गलमा अब के के पाइन्छ? अब
खै पाउन त केही पाउला जस्तो देख्दिनँ म।
रुख पाइन्छ नि, नपाए पनि अलिअलि।
अनि के अरे हाम्रो तिनजना सरहरू चाहिँ अगाडि गइसक्नु भयो, अर्पण दादा, अर्पण दादा, पुरुष सर, नारायण दाजु चाहिँ, अनि हामी सुमित सर, म अनि ऊ चाहिँ पछाडि छौँ तिनजना चाहिँ। सो अब यस्तो घाममा पनि हामी कति जागरिलो छौँ हेर्नु होला है, गर्मी भएर तपाईँहरूको लागि दुःख गरिरहेछौँ हामी भनेर भन्नुपर्छ।
गर्मी भएर तपाईँहरूको लागि।
अहिले भरे कुन चाहिँ ठ्याङ्ग कमेन्ट ठोकिदिइहाल्छ। पढ्दा पनि केही हुँदैन, ओइ पढे पनि केही हुँदैन है चौतारा।
के फाल्दै हुन्छ, उडाइदिनु पाइँदैन यो।
अहिले त मेरो मात्रै सुन्छ। पढेपछि चाहिँ कस्तो भन्छ भने फर्स्टबाट स्टार्ट गरेर अन्तिमसम्म सबै पढ्नुपर्छ अरे क्या चौतारा पढेपछि।
यस, चौताराको त्यही भन्यो
कि त पढ्दैन पढ्नु पढेको पढ्नु।
किताब पढेपछि सबै पढ्नु भन्छ क्या।
धोतेर जाँदाखेरि पनि यस्तै छ नि बाटोघाटोमा।
हामीलाई त छोड्नु भयो।
मर्निङमा पनि धोतेर जानुपर्छ त, सुरु हो कसरी खाना।
हजुर धेरै गाउँ रहेछ। ऊ यहाँ पुगेर बसिराख्नु भएको छ हाम्रो तिनजना सरहरू चाहिँ। पुष्पा नाना घर पनि यतै होला नि। ए तपाईँलाई थाहा छ सर? सुमित सर, अस्ति नै हामीलाई ऊ तलसम्म मान्छे लिनु पुऱ्याउनु भएको नि गाडीमा, अनि फर्केर फेरि आएको। कस्तो राम्रो गाउँ हो, कसको गाउँ हो
मजा भयो।
कस्तो खुल्ला, अस्ति पनि त्यहाँ पर पनि खुल्लामा, त्यहाँ पनि खुल्लामा
खुल्ला मञ्चमा देखि यस्तो घर भएको थियो।
उल्टो उल्टो बुझ्नुहुन्छ।
सुमित सर?
घाममा बस्ने खाली भएछ।
ल्या ल्याएर
जाउँ।
उहाँले मलाई सकिन्छ अब।
होइन
कसको गाउँ हो कमेन्ट गर्नु है। कति राम्रो रहेछ, कस्तो धेरै मन पर्यो मलाई यो गाउँ।
मजाक गरेर। I am kidding.
यो गाउँ सावा, सावा होइन, सावा something नै, सावा सावा भन्नुभएको जस्तो लाग्छ।
This is Dhawa. This is कैलाशको धावा।
नो, सावा भन्नुभएको जस्तो लाग्छ है मलाई चाहिँ। यता यता कता फलाटे कि के अरे, पुष्पा नानाहरूको घर पनि यता हो नि, फलाटे कि के अरे यता कता।
शिल्पा सावा, शिल्पा।
अनि सावा मतलब सावा समथिङ उहाँ परबाट चाहिँ बब्बाल देख्दै थियो। अब अहिले त गहिरामा पसिसक्यौँ, तर एकदमै राम्रो रहेछ है गाउँ, मलाई चाहिँ मन पर्यो त्यतिकै राम्रो।
नेपाल मात्र एउटा यस्तो ठाउँ हो होइन संसारमा।
ओ my God, हेर न गाउँ कति राम्रो देखिएको हौ, मलाई त साह्रै मन पर्यो यो गाउँ त।
नेपाल मात्र एउटा यस्तो ठाउँ हो होइन
जाऊँ जाऊँ छिटो जाऊँ न।
संसारमा, होइन नेपाल मात्र एउटा यस्तो ठाउँ हो।
थालिसकेँ झिलिमी उँधो कि उँभो सर? यता उँधो कि यतै हो?
बल्नु भयो बोतल बोकेर बल्नु भयो।
ए
होइन ठिक छ।
खोला कोसी यता हो नि सर? वा हे के हो भाइ? ओ my God,
प्रकारको पुल लकडीवाला पुल।
लकडीवाला पुल। यो चाहिँ यस्तो पुल चाहिँ मैले साल्पा जाँदाखेरि साल्पा सिलिचो गाउँपालिकामा परेको थिएँ है। यहाँ पनि यस्तै रहेछ। यहाँ सरहरू आउँदै हुनुहुन्छ। ऊ सर
यता आऊ, म हेर्छु।
अब चाहिँ उकालो।
अलिक
सन्चो हुन्न यसरी?
यहाँ चाहिँ धारा रहेछ।
होइन, म मात्र खोल्छु, म खोल्यो भने मोटो हुन्छ क्या धेरै।
ओइ गीत नगाउन, गीत धारा रहेछ यहाँ चाहिँ।
यो त बिरामी हुन्छ त्यसरी।
मोटो हुन्छ भनेर खोल्दैन रहेछ, खोल्नुपर्छ नि, सुकाउनुपर्छ।
यत्रो हुन्छ अब म थाम्नु नसक्ने गर्छ होइन झन्झट।
कुकुरको जस्तै है कि?
अँ त्यस्तै हो, पुरै कर्ली न कर्ली, यतिको त कर्ली छ हेर्नु न।
नारायण दाजु कस्तो बनाइदेऊ।
त्यही बनाउँछु बनाएको थिएँ त्यतिको त, अलिक त्योभन्दा अलिकति ठुलो थियो।
हजुर।
को यस्तो भएको, उसको जे भएको खुट्टा मेरो पनि त्यही भएको हो, यो भएको मेरो पनि त्यही भएको होइन,
अँ पल्टेको हो क्या खुट्टा, ओह्रालो धेरै हिँडेर गलेको के।
चिप्लेको होइन।
हो, मोटरमा घोटमा त्यति मजा आउँछ।
झन्डै मरेन अरे, मर्दिनँ थियो यतिकै।
पानी खाएर हामी चाहिँ लाग्यौँ विश्रामपछि।
टेकेर मात्रै पनि पुगिने रहेछ है।
हुन्छ राम्रो।
छ्या
मरेको मान्छे खेलिरहेको हुन्छ पौडी।
छ्या के भन्छ र यो अर्पण दादा चाहिँ।
पौडी खेल्दैछ यतिखेर, डुप्लिकेट भन्दैछ अर्कोले एउटालाई।
गफ सुन्नु न यहाँ गफ।
ल ल यस्तो बाटो गर्नु भयो भन्दैछ।
हजुर
त्यो पुलमा एकचोटिमा एकचोटि मात्र जानुपर्छ,
एकचोटिमा एकचोटि त जान्छ त, एकचोटिमा कतिचोटि जाने हो र?
एकचोटिमा एकजना मात्र।
एकचोटिमा एकजना।
ए एकचोटिमा एक किन डेन्जर छ? ए हेर्दै हेर्दा न डर छ, थामिहाल्छ नि।
ए झर्दा के हुँदैन,
हुँदैन, मान्छे मर्छ मात्रै।
2 फिटको अनि डढाएर हुन्छ।
अँ वा कस्तो राम्रो। तपाईँ यहाँ बस्नु, म हिँडेको भिडियो गरिदिनु ल। गाउँ सावा सावा। अनि हामी आएको गाउँ त देखिएकै छैन क्या हो?
होइन,
ओ
पाङथाङ देखिँदैछ, देखिनु चाहिँ र हामी बस्ने घर चाहिँ देखिएन।
खोइ तिन मात्रै सेतो देख्दो रहेछ हामी आएको गाउँ त, तर कत्रो ठुलो रहेछ हौ। कहाँ भने ऊ पर ऊ विश्वाङ दादाहरूको घर, ऊ यहाँ हिजो तपाईँले पैसा तिरेको घर, त्यहाँबाट त्यता गयो त्यता गयो त्यता गयो, अनि हामीलाई त्यहाँ छोडिदियो नि। त्यहाँबाट हामी ए ऊ हजुर
खोला जाँदाखेरि बाटो कुन चाहिँ हो त? खोला गएको बाटो।
मतलब चाहिँ कहाँ हिँड्नुभएको तपाईँहरू दुईजना जोडी बाँधेर? यता हेरेर भन्नु न, यता हेरेर।
यसो sightseeing. ए अच्छा,
दे भन्दैछु नि।
sightseeing. We are doing sightseeing, some kind of sightseeing.
यहाँ हेर्न मेरो छोटो छ कपाल, अनि यो आधी चाहिँ फुक्लेर बाहिर।
अच्छा,
हाम्रो के अरे छ नि यो त धेरै सजिलो यो
स्कुटर आउँदो रहेछ हौ। लु कसम यो ल्याउने मान्छेले चाहिँ फुलमाला लाउने बेला भयो।
फुलमाला अरे।
स्कुटर जन्मिँदो रहेछ, धन्यवाद।
अस्ति रोजना पनि आएको त बाइकमै हाने नि।
बाइक र स्कुटर कति चाहिँ फरक हुन्छ त हौ?
स्कुटर अलिक सजिलो।
बाबाट रहेछ अझै, बा नम्बर प्लेट बाको छ काठमाडौँको।
हजुर अनि
अल्फा रहेछ अझै, अल्फा।
हामी चाहिँ यहाँनिर चिसो लिन आएको है सर। कति गर्मी छ, एकदमै धेरै गर्मी छ।
यस, this is
अनि
धेरै धेरै गर्ने। ओहो, सिलिन्डर पनि देख्यो यार।
नारायण दाजुले लगिदिउँ क्या कुबिलो।
के को लागि? मलाई चाहिँ तर कस्तो धेरै फुलहरू मनपर्छ नि त, अनि छुनु मिल्छ होला नि है। कस्तो धेरै राम्रो राम्रो फुलहरू रहेछ कि। अघि नै पनि, अघि पर पनि देखेको थिएँ मैले।
ए
हजुर
बाइक मरेछ अरे
ल्या एउटा बाइक त मरेछ।
सगत गर्नुपर्छ के, टाउकै छैन तल्लोको फेरि हुँदैन।
त्यही त।
ओ गर्नु हामी चाहिँ खाजा लगेर जाँदैछौँ। मेरो भागमा चाहिँ पानी, सरको भागमा कप, तपाईँको भागमा के हो?
खाजा हाम्रो पानी, पानी खाजा।
उहाँहरूले चाहिँ के बोक्नु भएको छ? दिउरा चटपटी। त्यही हो
हजुर, खाजा पिएम ल्याउनु पनि रहेछ है।
आजको खाजा पानी। अँ
चाउचाउ भन्दै थियो केटा हो त्यहाँ
के
अनि फेरि जाउँ, फेरि भएन भने फेरि आउँ, फेरि आउँ।
बिर्सिहालेँ।
ए फेरि आउने? कहाँ हिँडेको? टोइलेट लास्टमा हस्पिटल नजिकै रहेछ क्या यहाँ। अनि अब पाएको के भन्छ नि, त्यो पाएको कुरालाई किन युज नगर्ने भने जस्तो हुन्छ नि त भरे फेरि होइन।
हस्पिटल भन्नुपर्छ। अँ हो हो।
अनि सदुपयोग गर्नुपर्छ नि त। त्यही भएर हामी चाहिँ जाँदैछौँ। पाउँछ होला। यहाँ रहेछ कि सानो खोप केन्द्र कि सस्तै छ,
मान्छे नि मान्छे पो रहेछ। खाएर खाँदैछ। ओहो यहाँ रहेछ नि त।
फटा रहेछ नि।
ए अघि
65 सालमा म टेकेर पुग्ने, उहाँबाट जन्मिँदाखेरि मोमो खाइरहेको थिएँ।
हामी घर फर्क्छ।
फेभरेट भइसकेको थियो त्यतिखेर।
लास्ट मोमो खाइरहेको थिएँ।
हामी घर फर्केको हो।
यस,
अब त ढिलो जाँदा फरक पर्छ होला, ढिलो जाँदा।
क्रुजन जन्मिनुभन्दा अगाडि खिचा, मैले खिचा मिलेर म देखाउँछु
अनि बेलुका चाहिँ
ल म कति
त।
निदाइले भनेपछि त म कहाँ थिएछु सर?
सालमा खिच्नुभएको?
म कहाँ थिएछु त?
भुँडीभित्र
क्रुजन जन्मिनु
मामुको पेटमा पनि थिइनँ रहेछु लास्टमा।
बाउले भर्खर बिहे गरेको छ।
होइन नि बाबा, मेरो बाबाहरू त कति 50 सालमै बिहे गर्नुभएको अरे।
50।
तिम्रो दिदी जन्मिया रहेछ पक्का।
मेरो दिदी त 60 सालको हुनुहुन्छ। अनि म बिचमा परेँ, दुईजना अर्पण दादा र पुरुष सर अगाडि, अनि तिनजना पछाडि, नारायण दाजु, सुमित सर, पूजन पछाडि, म चाहिँ लास्टमा बिचमा के गीत सुन्दै हिँडेको, मलाई थाहै भएन पछाडि पो छोडिसक्नु भएछ। हुनुहुन्न पछाडि, अगाडि पनि हुनुहुन्न। चाहिँ पुरा लक्कडी पल्टाइरहेको रहेछ हामी जाने बाटोमै। अनि हामी चाहिँ एकछिन रोक्यौँ, यस्तो धेरै माथिबाट लडाइरहेको रहेछ। आउनु आउनु सरहरू त्यहाँ पछाडि हुनुहुन्छ नि त, आउनुहुन्छ अगाडि। सुजन नो हुन्न हुन्न, उहाँ पर सुमित सरलाई भने। हामी चाहिँ घर आइपुग्न आँट्यौँ।
यहाँबाट सिधा अर्पणको घर पनि
चमक नारायण दाजुको अनुहारको कस्तो धेरै रात पर्नु आँटिछ कपाल। अब पूजनले गएर मेरो कपाल बाटिदिन्छ है, मेरो
कत्रो मोटो ल।
म खै जान्छु पनि जाँदिनँ
कन्टिन्युटी बाटेको छ नि त कपाल।
दुईचोटि होइन,
होला हौ त्यसमा।
अँ कस्तो राम्रो देखिँदो रहेछ नि उसलाई कपाल छोड्दा, तर त्यो मोटो भने हाम्रो चाहिँ के खुइलाइदिनु अब हाम्रो।
हेर्नु यिनीहरू कत्रो मोटो। उयो क्या गर्मी हुन्छ भन्नु खोजेको।
अब
तर तिमीलाई नि कस्तो राम्रो देख्दो रहेछ है।
लस्सी छैन। भाउजूहरू पवनीहरूसँगै बस्थ्यो वा भाउजू पवनीहरू।
यस्तो लामो हुन्छ नि, त्यस्तो पुरै पनि है, अलिअलिको मुनि हुन्छ नि, आउँछ नि।
गफ ठोक्दै हुनुहुन्छ। सो म सबैजनाले अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा आजको भिडियो चाहिँ यति नै भन्न चाहन्छु। सो भिडियो चाहिँ हिजोको थियो, तर हामी हिजो लेट नाइट, अब अलिक नाइट भइसकेको थियो हामी आउँदा, अनि त्यो दिनभरिको थकाइले गर्दाखेरि भिडियो इन्ड गर्नु नपाइकन म चाहिँ मस्त सुत्दिएँ नि त। अनि त्यही हो साथीहरू, त्यही भएर अनि अब भिडियो इन्ड गर्न पाएको थिएन। सो आज मैले चाहिँ भिडियो इन्ड गर्दैछु। अनि त्यही हो, बाई बाई, नेक्स्ट भिडियोमा पक्कै पनि भेट्नेछु भन्दै हजुरहरूबाट छुट्टिन्छु। Bye bye.